प्रसङ्ग एक सवाल अनेकका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, संयुक्त राष्ट्रसङ्घले 2013बाट मार्च 20लाई अन्तर्राष्ट्रिय खुसी दिवस, इन्टरनेसनल डे अफ ह्याप्पिनेसका रूपमा मनाउन थालेको पनि केही समय बितिसकेको छ। वास्तवमा यो ह्याप्पिनेस के हो, यो यसलाई मेजर गर्न सकिने विषय हो कि होइन, यसलाई मापन गर्न सकिन्छ कि सकिँदैन, ह्याप्पिनेस व्यक्तिको जीवनमा के कारणले आवश्यक पर्छ र यो वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा यस रोमा नेपालको स्थान कहाँ छ, ह्याप्पिएस्ट कन्ट्रीहरू के हुन्, कुन कुन छन् र स्याडेस्ट कन्ट्रीहरू कसलाई मानिन्छ, एसियाको स्थिति पनि के छ। आज यही विषय र सन्दर्भमा कुराकानी अन्तर्संवादका लागि आज हाम्रो सामु एक विशिष्ट व्यक्तित्व र यस तपोवनका स्वामी र बुद्ध पुरुष हुनुहुन्छ या स्वामी आनन्द अरुण, उहाँसँग बसेर यसै सन्दर्भमा हामीले केही क्षण चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी यहाँहरूको साथ लिएर मैले स्वामीजीलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ स्वामीजी।
धन्यवाद।
जसरी मैले आफ्नो ओपनिङ स्टेटमेन्टमा पनि छोटो कुराहरू केही मैले गरेँ।
हजुर।
त यो इन्टरनेसनल डे अफ ह्याप्पिनेस संयुक्त राष्ट्रसङ्घले मनाउन थालेको पनि 7-8 वर्ष भयो। ह्याप्पिनेस वास्तवमा कुनै एउटा दिन विशेषमा मनाउनु पर्ने विषय र ओकेजनमा मनाउनु पर्ने विषय हो अथवा यसलाई नित्य निरन्तर व्यक्तिको जीवनमा हर दिनको एउटा उत्सवको रूपमा मनाउनु पर्छ, यो जिज्ञासाबाट हाम्रो अन्तर्संवादको ढोका खोल्न चाहेँ मैले।
1913मा ह्याप्पिनेस डे मनाउन थाल्यो युनाइटेड नेसनले, वर्ल्ड ह्याप्पिनेस। यसले नि के देखाउँछ कि दुनियाँ धेरै दुखी भइसक्यो, हैन? यदि प्रकाश छ भने प्रकाश डे मनाउनु पर्छ, छैन? एभ्री डे ब्राइट हुन्छ, होइन?
प्रकाशित छँदैछ,
प्रकाशित छ। जुन हामी उता जान्छौँ साइबेरियामा या अमेरिकाको त्यो अलास्कामा, त्यहाँ चाहिँ घाम निस्क्यो भने मान्छे कति नाच्छ, होइन? कति आनन्दित हुन्छन्। धेरै युरोपहरूमा पनि जाडोमा घाम निस्केको दिनमा छुट्टी दिनुपर्छ, होइन? किन रेयर चिज हो भने युनाइटेड नेसनले ह्याप्पिनेस मनाउन डिक्लेयर गर्यो। It shows that happiness has become rare in the world.
यसको आवश्यकता छ।
यसको मतलब संसार धेरै दुखी भइसक्यो, म यो भन्छु। त्यस कारणले एक दिन ह्याप्पिनेस मनाउनु पर्यो, होइन? बताइरहेको छ कि संसार दुखी भइसक्यो।
तर एक दिन मनाएर पुग्ने त ह्याप्पिनेसको लागि त एक दिन मनाएर पुग्ने त कुरा होइन।
होइन, होइन, मनाउनु पनि सकिँदैन। एक दिन मनोरञ्जन गर्न सकिँदैन। हेर्नुहोस्, इन्टरटेनमेन्ट र ह्याप्पिनेस दुई फरक चिज हो, होइन? इन्टरटेनमेन्ट गर्न सकिन्छ, त्यो दिन सिनेमा जाने या पार्टी गर्ने, यो सब गर्न सकिन्छ। इन्टरटेनमेन्ट र ह्याप्पिनेस भनेको टु विपरीत दिन हो, चिज हो। गोर्की एउटा रसियन ठुलो राइटर हो। ऊ जब अमेरिका गए, अमेरिकनहरूले उनीहरूलाई घुमाए, नामी राइटर थिए, उनीहरूलाई सबै अमेरिकाका मनोरञ्जनका ठाउँहरू देखाए, सर्कस, डिज्नील्यान्ड, होइन, डिस्कोर्ड, अनेक मनोरञ्जनका जुन साधन, दोहोरी, यहाँ हामी कहाँ दोहोरी साँझ हुन्छ, उनीहरू कहाँ चाहिँ बारहरू, इभिनिङका बारहरू, क्यासिनोहरू। अनि गोर्की बडो गम्भीर भइदियो। अनि उहाँहरूले लाग्यो कि किन सायद तपाईँको रुसमा यो सब छैन भनेर तपाईँ गम्भीर हुनुभयो, यो मिस this in Russia भनेर सोध्यो। गोर्कीले के जवाब दियो भने, यो सब देखेर मलाई लाग्छ अमेरिकनहरूको जीवन कति दुखी भइसक्यो। अनि मनोरञ्जनको लागि it is entertainment, it is not happiness. यो बुझ्नु पर्यो कि या ह्याप्पिनेसको जो हामीले बुझिराखेका छौँ त्यो मनोरञ्जन, मान्छे पिकनिक गए या तास रिक्रिएसन गरे, it is entertainment, it is not It is not happiness, होइन?
कुनै केही कुरा सेलिब्रेट गर्न गए यो ह्याप्पिनेस होइन।
ह्याप्पिनेस त नेचुरल क्वालिटी हो र ह्याप्पिनेसको लागि कुनै बाहिरी चिज चाहिँदैन। ह्याप्पिनेस is a stuff जो कि हाम्रो भित्रै छ। जब कल्पना गर्नुहोस् न, जब सबै ठाउँबाट थाकेर तपाईँ घर फर्किनुहुन्छ आनन्दसँग नुहाएर जब आफ्नो सोफामा बस्नुहुन्छ, कति आनन्द आउँछ, होइन? ह्याप्पिनेस त हाम्रो भित्रै छ।
भित्र हामी जान सक्यौँ भने त्यो जतिको ह्याप्पिनेस केही हुँदैन। यो जुन ह्याप्पिनेसहरू भनिरहेछ, it is, यसलाई म मनोरञ्जन भन्छु। मनोरञ्जन पनि चाहिन्छ, किन संसार यति दुःखी भइसक्यो। पहिला समाजमा यस्तो मनोरञ्जनका साधन चाहिन्थेन, अब संसार यति दुःखी भइसक्यो, अब ड्रग्स, ह्याप्पी एक्स्ट्यासी ड्रग खानुपर्छ है, अनेक थरीका लागु पदार्थ, अनेक थरीका मनोरञ्जन, टिभीमा पनि एक से एक प्रोग्राम, इन्टरनेटमा एक से एक प्रोग्राम हेर्नुपर्छ। यो देखाइराखेको छ कि दुनियाँ धेरै दुःखी भइसक्यो।
अब स्वामीजीले बडो राम्रो यसमा एउटा प्रसङ्ग जोडिदिनु भयो कि ह्याप्पिनेस बाहिर खोज्दै हिँड्नुपर्ने विषय होइन, यो भित्रै अनुभूत गर्नुपर्ने कुरा हो, भित्रै मान्छेले अनुभूत गर्छ।
हजुर,
तर मान्छेले बुझ्छ के भने यो फिजिकल फेसिलिटिजहरू जति पनि छन्, भौतिक सम्पन्नता आदि, यसले मान्छेलाई खुसी तुल्याउँछ, ह्याप्पिनेसमा पुर्याउँछ भनेर यसको पछाडि दौड भागा गरिराखेका चाहिँ मान्छेहरूलाई देखिन्छ। यो वास्तवमा खुसी र सुखको बिचको दूरी के हो स्वामीजी?
हेर्नुहोस्, एउटा भ्रम छ मान्छेमा। यस्तो भ्रम कस्तो भयो भने कि सुविधाहरू जुट्यो भने मान्छे ह्याप्पी हुन्छ।
हो
यसलाई सुविधा म भन्छु होइन, सुविधा चाहिन्छ, तर सुविधाको पनि एउटा लिमिट छ होइन, कति सुविधा चाहिन्छ।
हो
अहिले सबभन्दा सुविधा सम्पन्न देशमध्ये एउटा अमेरिका छ होइन, धेरै सुविधाहरू छ, तर अमेरिका जतिको म दुःखी देश दुनियाँमा देख्दिनँ होइन। सारा दुनियाँ त मैले देखाएको छैन, तर जति कन्ट्री मैले घुमेको छु त्यसमा सबभन्दा दुःखी देशमध्ये एक अमेरिका पनि हो है।
हो,
हार्डली you can find जो मान्छेको फेसमा चाहिँ उज्यालोपन होस्, हाँस होस् होइन। म अमेरिका जाँदाखेरि हाँसेको अनुभव कब गर्छु, जब प्लेनमा चढ्दाखेरि एयर होस्टेसले एकचोटि त्यो कमर्सियल स्माइल दिन्छ,
कमर्सियल स्माइल,
त्यो एउटा हुन्छ। अनि अर्कोचोटि वालमार्टमा सामानहरू किन्दाखेरि जब पेमेन्ट गरिन्छ अनि त्यो क्यासियरले एकचोटि जो thank you भन्छ नि, त्यो कमर्सियल स्माइल मात्रै म देख्छु, भित्रबाट फुटेको स्माइल धेरै कम देख्छु, कम देख्छु।
धेरै कम। हो
र त्यसमा पनि कहिलेकाहीँ देख्छु कर्पोरेट, अब हामीलाई त कहिलेकाहीँ टक दिनलाई बोलाउँछ कर्पोरेट अफिसहरूमा या अर्गनाइजेसनहरूमा, त्यहाँ जुन ठुला ठुला मान्छेहरू आउँछन्, अमेरिकामा त अलमोस्ट मान्छेले आफै कार ड्राइभ गर्छ, किनभने ड्राइभर is very expensive.
हो
तर कर्पोरेटका म्याग्नेटहरू चाहिँ आफै ड्राइभ गर्दैन, उनीहरूको ड्राइभरले ड्राइभ गर्छ। म मार्क गर्छु त्यो एकदम ठुलो ठुलो इम्पाला गाडी, रोल्स गाडी, महँगो महँगो गाडीबाट ओर्लेका मान्छेको फेसमा यति स्ट्रेस, यति टेन्सन हुन्छ होइन। पस्दाखेरि पनि बडो स्ट्रेसफुल ढङ्गले हलमा आउँछन्। बरु उसको ड्राइभर उहाँलाई छोडेपछि गएर जब कफी सपमा गएर कफी खान्छ, ऊ बरु हाँस्छ होइन। अब पैसा त यसलाई मालिकलाई त ड्राइभरभन्दा 1000 गुणा छ होइन। त्यहाँ एक घन्टामा वालमार्टको $7 देखि $8 काम गर्ने मान्छेले $7 to $9 दिन्छ होइन।
हो
उसको मालिकले कति मिलियन डलर कमाउँछ भन्छ होइन, पर डे एक दिनमै कति लाख डलर, मलाई एक्ज्याक्ट डाटा याद छैन, त कति लाख डलर वालमार्टको मालिक जुन छ 5-6 लाख डलर पर आवर कमाउँछ।
हो हो, बराबर।
र लेबर जुन हो काम गर्ने त्यसले $7। हेर्नुहोस् डिस्प्यारिटी, हेर्नुहोस् न कत्रो डिस्प्यारिटी।
डिस्प्यारिटी कति छ?
तर फेस हेर्नु भने त्यो $7 कमाउने मान्छेको फेस त्यति स्ट्रेसफुल छैन, त्यो 5 लाख डलर पर आवर कमाउने मान्छेको फेसमा आनन्द देखिँदैन होइन। उसलाई एउटा इगो सेटिस्फ्याक्सन भइरहेको छ, म one of the richest man, मैले यति मान्छेले इम्प्लोइ गरिरहेको छु यत्रो, त्यो एउटा इगो सेटिस्फ्याक्सन होला, इगोलाई सन्तुष्टि होला, त आनन्द चाहिँ छैन।
अब थप एउटा प्रसङ्ग मैले जोड्न मन लाग्यो। त्यो स्वामीजीले एउटा कुरा गर्नुभयो, त्यो वालमार्टको मालिक र त्यसमा काम गर्ने एउटा लेबरको बिचको डिस्प्यारिटी, उनको ह्याप्पिनेसको कुरा हेर्दाखेरि त त्यो लेबर धेरै ह्याप्पी देखिन्छ, तर अब ह्याप्पिनेसकै कुरा गर्दाखेरि चाहिँ मान्छे छिनछिनमा यो कुनै चिज प्राप्ति र अप्राप्तिको कारणबाट एकछिनमा खुसी हुन्छ, फेरि एकछिनमा दुःखी हुन्छ, हार्मोनल चेन्जेसहरू आइराखेका हुन्छ, ब्याट्री चेन्ज हुन्छ, उसको मुड चेन्ज भइहाल्छ। यो सबै कुराले गर्दा स्वामीजीले अघि भनिसक्नु भएको थियो कि यसलाई कुन यो जोरवादी बुद्धको प्रसङ्ग पनि जोड्न मलाई मन लाग्यो। स्वामीजीबाट जोरवादी बुद्धको प्रसङ्ग यसमा प्रस्तुत।
पहिले तपाईँले जुन भन्नुभयो त्यो कुराहरू ल्याउँ। जब हामीलाई कुनै चिज प्राप्त हुन्छ, कुनै एकछिनमा ह्याप्पी हुन्छ होइन, फेरि एकैछिनमा अनह्याप्पी हुन्छ।
हो हो हो।
अब यसलाई भित्र राम्रोसँग एनालाइज गर्नुहोस् न। सपोज अब सुरुका दिनमा भनौँ मोटरसाइकल किन्ने खुब रहर हुन्छ युवा अवस्थामा। म पनि इन्जिनियर भएर आएपछि मोटरसाइकल किन्नु रहर। जुन दिन मैले आफ्नो एउटा सबभन्दा सस्तो स्कुटर पाएँ थियो, 13-14 हजार त्यसलाई पाएँ, स्कुटर किनेँ, यति आनन्द आयो, यति आनन्द आयो होइन, जो होइन जसको जो आफ्ना साथीभाइको घरमा जानु आवश्यक थिएन त्यसलाई पनि देखाउनलाई कि मैले मोटरसाइकल किनेँ, उसको घरमा देखाउन पनि गइयो होइन, हेर मैले किनिसकेँ होइन, मतलब भएन।
म जतिको ठुलो मान्छे कोही छैन जस्तो। देखाउनु पऱ्यो उसलाई त, कसैले देखाएन भने त मतलब भएन।
तर त्यो ह्याप्पिनेस कति टिक्यो भने 1-1.5 महिना होइन। त्यो ह्याप्पिनेस के को हो मैले एनालाइज गरेँ। ह्याप्पिनेस जुन हो तपाईँ राम्रोसँग बुझ्नुभयो भने क्याटेगोरीमा भन्छु म।
हो।
पहिला साइकल चलाउँथेँ होइन, स्कुटर किन्यो, त्यसपछि मोटरसाइकल किन्यो, त्यसपछि कार किन्यो, त्यसपछि पजेरो पनि किन्यो, सबै गाडी महँगो महँगो गाडी किन्यो। अब मन बढ्दै जान्छ होइन। स्कुटरमा चढ्दाखेरि कस्तो, मोटरसाइकलमा चढ्दाखेरि कस्तो लाग्थ्यो भने यो घाम पनि लाग्ने, पानी पनि परेको पनि भिज्ने, त्यसको आनन्द 1-2 महिना भएर आयो। अनि गाडी चढ्ने मान्छेहरूले देख्थे यो त कति मौजसँग गइरहेको छ, घाम पानीबाट बच्छ, मन गाडीमा गयो होइन, गाडी किन्यो, बडा आनन्द आयो। कति दिन होइन, 1-2 महिना मेरो गाडी एयर कन्डिसन छैन, अर्को गाडी एयर कन्डिसन छ, झाल बन्द गरेर चलाउँछ, मैले झाल खोल्नुपर्छ। यो हेर्नुहोस् आनन्द केमा भने पछि मैले बिस्तारै बुझेँ, आनन्द केमा छ भने डिजायर जुन छ नि, त्यो डिजायरबाट मुक्तिको आनन्द हो।
डिजायर।
राम्रोसँग बुझ्नुहोस् भने फुलफिलमेन्टको डिजायर होइन, मुक्ति। There was a desire that I should have a motor bike. Motor bike किनेपछि त्यो डिजायरबाट केही महिनाको लागि त मुक्ति भयो नि, आनन्द आयो।
त्यहाँबाट आनन्द आयो।
अर्को आनन्द डिजायरले मनमा के घर बनायो भने ओहो गाडी किन्नु पर्यो, फेरि दुःखी भए।
डिजायरबाट बाहिर निस्कन सक्नु नै त्यो एउटा आनन्द छ।
डिजायरबाट जो मुक्ति हो नि एकछिनको लागि त्यसैले सुख दिन्छ होइन। अब फेरि डिजायर सिफ्ट हुन्छ, डिजायर सिफ्ट भयो, गाडी किनेपछि पनि 2-4-6 महिनापछि त्यो पनि डिजायर खतम हो, त्योभन्दा एयर कन्डिसन गाडीमा गयो डिजायर।
सिफ्ट अर्कोमा जान्छ,
भने डिजायरले दुःख दियो, जब डिजायरले छोड्यो तब सुख दियो। यो डिजायर मैले के कन्क्लुड गरेँ भने यो डिजायर मैले बिना गाडी मोटरसाइकलको पनि छोड्न सकेँ भने त सुखी भइहाल्छु नि होइन।
सुखी भइहाल्छ। हो,
त्यस कारणले the desire is a root cause of misery. मेरो इन्टरफेरेन्स त्यसको निष्कर्ष यो निस्क्यो कि इच्छा जुन हो, कामना जुन हो, त्यो दुःखको जड हो र कामनाबाट मुक्ति जुन छ एकछिनको लागि कोही चिज किनेर तपाईँले कति दिनको लागि मुक्ति हुन्छ, त्यो चिज त पुरानो भइहाल्छ नि। यदि मैले आफूलाई सधैँको लागि कामनाबाट मुक्त गर्न सकेँ भने म सधैँ सुखी हुन्छु।
सधैँ सुखी,
यो मैले निष्कर्ष निकालेँ। त्यस कारणले अब कामनाको पूर्तिमा सुख होइन, कामनाको मुक्तिमा सुख खोज्न जङ्गलमा बसेको छु।
मुक्तिमा सुखी। अब कामनाको पूर्तिमा भन्दा पनि मान्छेहरूलाई यो ह्याप्पिनेसको गुणवत्ताको कुरा छ नि, यसको गुणवत्ता कसरी पत्ता लगाउने? कुनै चिज उसलाई कुनै इच्छित वस्तु प्राप्त गरेको खुसी छ, कोही व्यक्ति कसैलाई अपहरण गर्दा खुसी होला, कसै इच्छा त्यही होला होइन।
उसको इच्छा त्यही होला।
तर पनि यस्तो खुसी त उसको यस्तो हुनु पऱ्यो कि लोक कल्याणकारी काम गरेको छ र ऊ खुसी छ भने त्यसको गुणवत्ता एकदम उच्च स्तरको भयो। र यो खुसी व्यक्ति खुसी छ हामीले बाहिरबाट देखिन्छ, तर उसको गुणवत्ता के हो भनेर बाहिरबाट पत्ता लगाउन सकिन्छ स्वामीजी?
हेर्नुहोस्, लोक कल्याणकारीमा पहिला कुरा गरौँ। तपाईँले जुन भन्नु लोक कल्याणकारी कार्य, अब हामीहरूको के धारणा छ भने जबसम्म व्यक्ति भित्रबाट आनन्दित हुँदैन तबसम्म उनीहरूले लोक कल्याणकारी कार्य गर्नै सक्दैन।
सक्दैन।
म दुःखी छु भने तपाईँलाई जति मैले गरेँ दुःखै नै दिन्छु, मसँग जो चिज छैन म कहाँ त्यही दिन्छु।
मसँग जे छ त्यही दिने हो, त्यही दिने,
यदि म आनन्दित छु
म आनन्दै प्रदान गर्छु म।
भने दिनै पर्दैन। यदि म भित्रबाट सन्तुष्ट छु, आनन्दित छु भने तपाईँ मसँग बस्नुभयो भने तपाईँ त्यसै आनन्दित, सिङ्क्रोनिसिटी हुन्छ विचारहरूको, चित्तको।
हो हो हो,
तपाईँ टेन्स मान्छेसँग बस्नुहोस्, टेन्सन हुन्छ। एम्बिसियस मान्छेसँग बस्नुहोस्, तपाईँको भित्र पनि एम्बिसियस ल्याइदिन्छ होइन।
ट्रान्समिसन पुरै भइहाल्छ।
त्यो विचारहरू जुन बडो सङ्क्रमण हो, होइन, सङ्क्रमण हुन्छ एउटा। त्यस कारण हामी जोगीहरूको हामी कहाँ के थियो, दर्शन गर्न जान्थे होइन, साधुको, सन्यासीको, गुरुको दर्शन गर्न जान्थे। गुरुले त केही पनि दिन्थेन, होइन? तर उसको नजिक ऊ सुखी छ, यदि सच्चा गुरु छ भने ऊ सच्चा सत्यचित आनन्द, हामी कहाँ परिभाषा के छ भने ऊ सत्यमा हुनुपर्छ, कन्सियस हुनुपर्छ र आनन्दित हुनुपर्छ, त्यो मात्रै गुरु हुनसक्छ, होइन? यदि त्यो सच्चा सच्चित आनन्दमा अवस्थित व्यक्ति छ भने त्यसको नजिक गएपछि तपाईँ त्यसै आनन्दित हुनुहुन्छ, उसले केही दिनै पर्दैन, होइन? बरु गुरु कहाँ हामी जाँदाखेरि फलफुल लिएर जाने हाम्रो संस्कृति थियो, खाली हात नजाऊ, फुल भए पनि एउटा लिएर जाऊ या 10 रुपियाँ भए पनि चढाऊ, होइन? उसले त केही दिन्थेन, तैपनि उसको सानिध्यमा बस्नासाथ तपाईँलाई सुख आउँथ्यो, होइन?
त्यहाँदेखि
किनभने यो सङ्क्रामक हो।
सङ्ग्राम
तपाईँ पोलिटिसियनहरूको भाषण सुन्नुहोस् धेरै बेर, तपाईँको भित्र पनि उत्तेजना आउन थाल्छ, होइन?
आउन थाल्छ। सही
यो गर्नुपर्छ, यो गर्नुपर्छ। क्रान्तिकारीको भाषण सुन्नुहोस्, यो धनीहरूको घर जलाउनुपर्छ, मोटर जलाउनुपर्छ, त्यस्तै भावना आउँछ, होइन? त हामी विचारबाट ग्रसित हुन्छौँ र जो आनन्द, यो जुन कल्याणकारी कार्य भन्नुभयो नि, सेवा भन्नुभयो, सोसल, यो मलाई लाग्छ यो पनि सबै इगो ट्रिप हो, होइन?
हो,
जो मान्छे आफै दुखी छ उसले अरूको कल्याण गर्नै सक्दैन, त्यो आफ्नो अहङ्कारको लागि।
के कल्याण गर्न सक्छ अहङ्कार।
मैले स्कुल बनाइदिएँ, मैले अनाथालय बनाइदिएँ, मेरो नाम चाहिँ त्यहाँ ठुलो लाग्छ, फलाना व्यक्तिले अनाथालय बनाइदिनु हो, मेरो इगोलाई सन्तुष्टि मिल्छ, होइन? त्यो इगो सेटिस्फ्याक्सन हो। त्यो जो व्यक्ति आनन्दित छ त्यसले मात्रै लोक कल्याण गर्न सक्छ। त्यस कारणले
अब यही प्रसङ्गमा अर्को मैले एउटा जोड्न चाहेँ कि व्यक्तिलाई यो व्यक्तिको जीवनमा ह्याप्पिनेस भएपछि उसले प्राप्त गर्ने कुरा के रहेछ? उसको या त प्रोडक्टिभिटी बढ्नु पर्यो, एफिसियन्सी बढ्नु पर्यो, वर्क एफिसियन्सी बढ्छ कि उसको मिलनसारिता बढ्छ, उसको पिआर पनि राम्रो हुने हो कि के हुने हो? वास्तवमा यसले हामीलाई प्रदान गर्छ?
होइन, ह्याप्पिनेस आफैमा सबभन्दा ठुलो उपलब्धि हो। यदि हेर्नुहोस् कस्तो हुन्छ भने जो भित्रबाट ह्याप्पिनेस मान्छे छ नि त्यो धेरै एम्बिसियस हुन सक्दैन। दुखी मान्छेहरू प्राइम मिनिस्टर बन्छ, मन्त्री बन्छ। दुखी मान्छेहरूले, ह्याप्पी मान्छे त्यो राजनीतिको दौडमा जानै सक्दैन।
गर्नै सक्दैन।
घर घरमा गएर भोट माग्ने र अनेक थरीको आश्वासन दिने र अनेक थरीको प्रपञ्च गर्ने, यो सुखी मान्छेले गर्नै सक्दैन, सम्भवै छैन, होइन?
जी हजुरी गर्न सक्दै सक्दैन।
यो दुखी मान्छेले मात्रै गर्छ, या जसलाई चाहिँ आफ्नो इगोको सेटिस्फ्याक्सन त्यसबाट पाउनु छ। त्यो सुखी मान्छे महत्त्वाकाङ्क्षीको त्यो गजब छ, सुखी मान्छेको महत्त्वाकाङ्क्षा घट्न थाल्छ। जो जति दुखी हुन्छ नि त्यत्तिकै महत्त्वाकाङ्क्षी हुन्छ। हिटलर बहुत दुखी मान्छे थियो, तब न उसले पुरा युरोपमा राज्य गर्यो, होइन?
बहुत दुखी मान्छे,
सुखी मान्छे भए थोरै युरोपमा राज गर्न जान्छ, होइन?
बहुत ठुलो राज। हस् स्वामीजी, अब हामी एक छोटो ब्रेकमा जान्छौँ, त्यसपछि अन्तर्संवादको सिलसिलालाई पुनः जोड्नेछौँ। कार्यक्रममा पुनः स्वागत छ स्वामीजी। अब हामी सेकेन्ड हाफमा चाहिँ प्रवेश गर्छौँ। एसियाको स्थान हेर्दाखेरि एसियन कन्ट्रिजहरूमा चाहिँ कस्तो देखिन्छ भनेदेखि ताइवान टपमा छ, सिङ्गापुर छ, त्यसपछि कोरिया छ, अनि जापानहरू छ।
भुटान पनि, भुटान राम्रो छ,
भुटान त एकदमै राम्रो छ, भुटान त यसमा अत्यन्तै राम्रो छ। त्यसपछि गएर यो उसमा बङ्गलादेश र इन्डिया धेरै पछाडि छ, यो ह्याप्पिनेस रोमा धेरै पछाडि छ।
धेरै पछाडि छ, धेरै पछाडि छ।
पाकिस्तान बरु धेरै अगाडि आयो, 66th ऱ्याङ्कमा पाकिस्तान धेरै अगाडि आयो।
पाकिस्तान इन्डियाभन्दा अगाडि छ। अच्छा अच्छा अच्छा,
नेपालको स्थान 100th सयौँ स्थानमा छ। मैले मात्रै इन्डिया त 140,
इन्डिया कतिमा छ? इन्डिया नेपालभन्दा धेरै तल।
धेरै तल 140मा छ। त्यसकारण अब नेपालको स्थान 100 गर्दाखेरि मेरो व्यक्तिगत चित्त दुखेको कुरा के हो भने नेपालको सयौँ हुन नपर्ने हो, किनभने नेपालीहरू एकदम बेहद खुसी देखिन्छन् कि जस्तोसुकै परिस्थिति आइपरे पनि उनीहरूले त्यसलाई चाहिँ नि परिस्थितिलाई स्वीकार गर्छन्। स्वीकार गरेपछि त स्ट्रेस फ्री भयो, स्ट्रेस त केही पनि भएन, ह्याप्पी हुन सक्ने भयो। म यो बिचबिचमा धेरै यो पुनर्निर्माण प्राधिकरणमा संलग्न भएर भूकम्पको बेलामा गाउँ गाउँमा गएँ, गाउँमा घर भत्किराखेको छ, त घर भत्के तापनि उहाँ घर मालिकहरूले भन्नु खुसी आरामसँग तपाईँहरू आउनुभयो, कस्तो खुसी भयो, राम्रो भयो, एकै छैन।
मान्छे नाचिरहेको हुन्छ।
यस्तो चाहिँ नेपालीहरूको स्थान चाहिँ नि सयौँमा पुग्यो भन्दा मलाई चाहिँ व्यक्तिगत रूपमा यो चाहिँ मिल्यो होला र भन्ने चाहिँ लाग्छ।
मलाई त भुटानको अहिले कतिमा भयो? अहिले एक समय त भुटान धेरै माथि थियो, अहिले कतिमा छ नम्बर याद छ?
जो भुटानको त धेरै अगाडि छ, भुटान त चाहिँ 50भन्दा अगाडि छ।
मलाई लाग्छ भुटान हामीभन्दा सानो छ, हामीभन्दा टेरिन उसको गाह्रो छ, हामी कहाँ त तराई छ, प्लेन ल्यान्ड छ जहाँ हामी खेती गर्न सक्छौँ धेरै, होइन?
हो हो छ
उनीहरूको जोग्राफी हामीभन्दा टफ छ। त्यो सानो कन्ट्री 7 लाखको कन्ट्री चाहिँ हामीभन्दा 50 माथि छ।
50 माथि
यो हाम्रो बुद्धिजीवीहरूलाई लाग्नुपर्ने ठुलो अपमान होइन, फिल गर्नुपर्ने किन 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 हामी छैनौँ?
हो। किन?
किनभने उहाँ गुड गभर्नेन्स छ, सरकार जुन छ उहाँ त्यो राम्रो छ, हेर्नुहोस् होइन। अब उनीहरूले आफ्नो कल्चर पनि बचाएका छन् र टुरिज्मलाई पनि $250 खर्च नगर्ने टुरिस्टलाई ल्याउँदै ल्याउँदैन। अहिले के भएछ नेपाललाई यो पेडोफिलहरूले होइन, यो बच्चाहरूसँग सेक्स गर्ने मान्छेहरूले चाहिँ यो वर्ल्ड क्यापिटल अफ नेपाल भइरहेको छ उनीहरूसँग, चाइल्ड एब्युज गर्नेहरूको लागि।
होटल चाइल्ड
किनभने सबभन्दा सस्तो र पुलिसको सबभन्दा कम नजर पर्ने ठाउँ भनेर नेपाल भनेर त्यो चाइल्ड एब्युज गर्नेहरूको प्याराडाइज छ नेपाल।
हो
यस्ता टुरिस्ट ल्याएर हामी के गर्ने होइन?
हो
त्यो भुटानको पोलिसी धेरै राम्रो छ। र अर्को कुरा के हो, त्यहाँको राजा पनि बडो समझदार, त्यसले चाहिँ आफै डेमोक्रेसी दियो। यहाँ त हामीले लडेर डेमोक्रेसी राजासँग लिनु पऱ्यो नि, उसले आफै डेमोक्रेसी दियो होइन।
सही
त्यो बुद्धिमान छ। त्यहाँ हामीसँग टफ टेरिन भए पनि हामीभन्दा 50 टाइम माथि छ ह्याप्पी।
माथि छ,
एक समय त धेरै माथि थियो, एक समय त धेरै माथि थियो।
धेरै माथि। हो हो
त्यस कारण हामीले अरू नभए भुटानसँग सिके पनि हुन्थ्यो। होल कन्ट्री अर्ग्यानिक भइसक्यो है,
हो हो
चुरोट आउन दिँदैन कन्ट्रीमा, टोब्याको फ्री कन्ट्री छ।
हो।
अब हेर्नुहोस् त, यो त सानो कन्ट्री कति राम्रो गरिरहेका छन्, हामीले सिक्नुपर्ने उनीहरूसँग।
त्यो इन्डिया र पाकिस्तानको हेर्दाखेरि चाहिँ दुई भाइ भाइ बा यो पानी बराबर जस्तो हुँदाखेरि पनि मलाई चाहिँ खुसी कहाँनिर लाग्छ भने इन्डिया 140 हुँदा पाकिस्तान एक स्टेप लास्ट इयर 67thबाट एक स्टेप अगाडि आएर 66thमा पाकिस्तान।
जबकि पाकिस्तानमा अहिले इन्डियाभन्दा गरिबी छ र हिंसा छ।
हो हो हिंसा
त्यो एउटा उनीहरूको नेचर के छ मुसलमानहरूको, अलिक सेलिब्रेटिङ नेचर छ।
हो यो यो
कवाली गर्ने, नाच्ने, गीत गाउने, राम्रो लुगा लाउने होइन। त्यस कारण यो अलिक सेलिब्रेटिङ नेचर छ उनीहरूको
यही बुझ्न मैले खोजिरहेको थिएँ कि पनि पाकिस्तानको के रहेछ
होइन। म कवाली उनीहरू हरेक सुको बिहिबार जुमेरात भन्छ, हरेक घरमा कवाली हुन्छ होइन।
जुमेरात। हो हो
गीत बेस्ट गायकहरू हेर्नुहोस् न, राम्रो राम्रो गायकहरू पाकिस्तानका छन् होइन। र उनीहरू लुगाका शौकिन छन्, खानाको शौकिन छन्। सुखी हुनलाई पैसा चाहिँदैन नि, it is a way of living, celebrating way of.
चाहिँदैन। हो हो
जबकि अशान्ति छ पाकिस्तानमा, अनेक प्रकारका घरेलु समस्या पनि छन्, तैपनि इन्डियाभन्दा माथि छ भनेपछि त इन्डियाले सिक्नुपर्ने हो पाकिस्तान।
इन्डियाले सिक्नु पर्ने। इन्डिया त लगातार अब फेरि 144औँ पुग्ला, कति पुग्ला, इन्डियाको धेरै दयनीय स्थिति छ।
त्यसको कारण एउटा म बताउँछु। इन्डिया त्यसको कारण एक त गरिबी पनि छ, अर्को कुरा के हो भने इन्डियाको 1/3 मान्छे जुन छन् नि तिनीहरूको लिभिङ स्ट्यान्डर्ड युरोपियन भइसक्यो, 1/3को होइन।
1/3को चाहिँ
म बम्बेमा दिल्लीमा जस्तो राम्रो घर देख्छु त्यस्तो युरोपमा पनि छैन। युरोपियन इङ्ल्यान्डको घरहरू सानो सानो हुन्छ, कोठा सानो सानो हुन्छ। जर्मनीमा हामी गएँ, सानो सानो कोठा छ, त्यो हरेक कोठामा अट्याच बाथरुम हुँदैन। दिल्ली, बम्बेमा र अहमदाबादमा, मद्रासमा धेरै धेरै जस्तो घर यस्तो छ जस्तो चाहिँ हरेक कोठामा अट्याच बाथरुम छ होइन। सो लिभिङ स्ट्यान्डर्ड युरोपभन्दा पनि माथि छ 1/3 पपुलेसनको।
धेरै
1/3 पपुलेसन जुन छ त्यो रोडमा फुटपाथमा सुत्छ र मान्छेले फालेको खान्छ होइन।
पुरै हो
डिस्प्यारिटी धेरै ठुलो छ। डिस्प्यारिटी धेरै भएको हुनाले के हुन्छ, हिंसा हुन्छ।
त्यसो
जहाँ डिस्प्यारिटी बढी हुन्छ त्यहाँ भाइलेन्स हुन्छ, त्यस कारण नक्सलवाद छ होइन।
हो।
त्यसै कारणले लुट हुन्छ, ल एन्ड अर्डर खराब छ, राति चाहिँ तपाईँले बाटोमा एक्लै घुम्न सक्नुहुन्न। यो सब कारण डिस्प्यारिटी धेरै बढी छ। र 1/3 अमेरिका जुन इन्डियन थिए त्यो युरोपियनभन्दा माथि गइसके, 1/3 चाहिँ अफ्रिकनभन्दा तल छ।
डिस्प्यारिटीको कारणले त्यो मलाई चाहिँ सही लाग्यो, किनभने यो युरोपियन कन्ट्रिजहरूमा जुन छन्, अब स्विडेन छ, नेदरल्यान्ड छ, न्युजिल्यान्ड छ,
यो पनि एउटा रिजन छ, यो पनि एउटा रिजन छ। र अर्को कुरा के हो भने हेर्नु, दुःखको कारण एम्बिसन हो। के भयो भने मिडल क्लास जुन छ नि, मैले भने नि 1/3 चाहिँ युरोपियन भइसके, 1/3 अफ्रिकन छन्। बिचको जुन मिडल क्लास छ नि त्यसको क्यापेसिटी कम छ, दृष्टि चाहिँ माथि छ। सबै संसारमा सबभन्दा बढी एम्बिसियस मिडल क्लास हुन्छ।
र सबभन्दा जिनियस पनि मिडल क्लासमै जन्मिन्छन्, होइन? किनभने जब सङ्घर्ष हुन्छ नि, सबै जिनियस अप्पर क्लासमा जिनियस जन्मिँदैन जन्दैन, सबै मिडल क्लासबाट आउँछ।
हो, जिनियस मिडल क्लासमै आउँदैन आउँदैन, हो सही कुरा।
त्यो कारण के हो भने त्यो middle class is highly ambitious, highly ambitious, यति महत्त्वाकांक्षी छ।
अब स्वामीजी, हामी कार्यक्रमको अन्तिम किनारामा धकेलिसकेका छौँ। अहिले छोटो जिज्ञासा मात्रै राख्छु, दुईवटा जिज्ञासा। एउटा, म खुसी हुन चाहन्छु जीवनमा, तर अब मैले के गर्नु पर्यो?
तपोवन आउनुहोस्, मेरो त सिम्पल फर्मुला छ। म के भन्छु भने सुखी हुनलाई लामो भाषण दिन सकिन्छ, होइन? भाषण मान्छेले दिन्छ, तपाईँले how to be happy भनेर युट्युबमा हाल्नुभयो भने तपाईँले लामो लिस्ट पाउनुहुन्छ। बिहान उठ, एक्सर्साइज गर, ग्रिन भेजिटेबल बढी खाऊ, होइन, पानी धेरै 3 लिटरभन्दा बढी पानी खाऊ, अनेक तपाईँले फर्मुला पाउनुहुन्छ उसमा। म एउटा सिम्पल फर्मुला, यति फर्मुला किन भनिराख्ने, म सिम्पल मान्छेले के भन्छु भने 10% of your time, 90% time तपाईँ जोरोबा बुद्धको कुरा उठाउनुभयो, 90% टाइम पैसा कमाउनुमा, प्रोफेसनमा दिनुहोस्।
हो हो
जीवनमा अध्यात्मलाई 10% टाइम दिनुहोस्। भने एक महिनामा 27 दिन चाहिँ लुट्नुहोस्, कमाउनुहोस्, जे गर्नु मन लाग्छ। नेपाल जस्तो लुट्ने छुट पनि कहीँ छैन, गीत छैन हाम्रो, लुट कान्छा लुट छैन, यस्तो छुट होइन, यस्तो मौका मिलेको छ लुट्नुहोस् न 27 दिन।
छ अरू देशमा पाइँदैन, नेपालैमा छुट।
नेपालमा छुट छैन, लुट्नुहोस्, कमाउनुहोस्, मौज मस्ती गर्नुहोस्, जे गर्नु मन लाग्छ गर्नुहोस्। 3 दिन चाहिँ अध्यात्म गर्नुहोस्। अध्यात्म कस्तो छ भने चिया एक कप छ, त्यसमा एक चम्चा चिनी भएन भने स्वाद आउँदैन चियाको।
आउँदैन,
एक चम्चा चिनीले एक कप चियालाई मिठो बनाइदिन्छ।
सही।
10% अध्यात्म मान्छेले गर्यो भने उसको 90% जीवनलाई मिठो बनाइदिन्छ।
अब स्वामी, आजको अन्तिम चाहिँ जिज्ञासा मेरो, यो आजको इन्टरनेसनल डे अफ ह्याप्पिनेसका दिनमा तमाम हाम्रा दर्शकहरूलाई अब के सन्देश दिन चाहनुहुन्छ?
म यही सन्देश दिन्छु कि अध्यात्मलाई जीवनमा जोड्नुहोस्। अध्यात्म जीवनमा नआइकन अस्थायी ह्याप्पिनेस सम्भवै छैन। रकफेलरलाई पनि छैन, जस्तो सुकै ठुलो मान्छेलाई भन्नुहोस्, उनीहरूको राति सुत्ने बेला उनीहरूको स्थिति हेर्नुहोस्, होइन, उनको चिन्ता हेर्नुहोस्, अनुहारमा उनीहरूको तपाईँ टेन्सन हेर्नुहोस्। अध्यात्मलाई जीवनमा नजोडिकन अस्थायी सुखको अपेक्षा नगर्नुहोस्।
अनुभव हुनै सक्दैन।
त्यस कारणले मेरो फर्मुला यही छ, 90% लुट्नुहोस्, कमाउनुहोस्, कसिनो जानुहोस्, दोहोरी साँझमा जानुहोस्, जे जे गर्नु मन लाग्छ। 3 दिन महिनामा चाहिँ तपोवन आउनुहोस्। तपोवन भन्ने एउटा इक्जाम्पल हो।
हो, छ धेरै छ।
यो बुद्ध मोनेस्ट्री छ, यहाँ धेरै आश्रमहरू छन्। एउटा सिम्बोलिकल मैले होइन, 10% time you should invest in spirituality, अध्यात्म, तब तपाईँको जीवन सुखीमय हुन्छ।
हस् त गुरुदेव बाबा, धेरै निकै व्यस्तताको बिचमा पनि आफ्नो समय निकालेर हामीसँग रहिदिनु भयो, ह्याप्पिनेसको बारेमा चाहिँ आफ्ना उद्गारहरू बताइदिनु भयो। त्यसको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, लाख लाख साधुवाद, लाख लाख धन्यवाद अर्पण गर्दछु।
बहुत धन्यवाद, thank you.
हस् त दर्शकवृन्द, आज हामी इन्टरनेसनल डे अफ ह्याप्पिनेसको दिनमा आज हामी स्वामी आनन्द अरुणसँग बसेर ह्याप्पिनेस के हो, यो व्यक्तिको जीवनमा, हरेक व्यक्तिको जीवनमा घट्नुपर्ने कारण के हो आदि बारेमा हामीले चर्चा परिचर्चा गरौँ। वास्तवमा व्यक्ति ह्याप्पी भइसकेपछि उसको पर्फर्मेन्स पनि बढ्छ, एफिसियन्सी बढ्छ, हरेक कुरामा उसको राम्रो रिजल्ट आउन थाल्छ। त्यसकारण व्यक्ति कुनै एक दिन विशेषमा होइन, हरेक दिन ऊ खुसी हुनु अत्यन्त जरुरी छ भन्ने कुरा हामीले आज बुझ्नलाई गाह्रो भएन। अब फेरि अर्को दिन अर्को प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस महत्त्वपूर्ण अन्तर्संवादलाई यहीँ बिट मार्न चाहेँ। हस्त नमस्कार।